ए गिली पक, नत्र गोली चलाइदिन्छु। सुहाग रातको दिनमा आफ्नो श्रीमानलाई ठाउँ कुठाउँमा हिर्काएर झ्यालबाट भाग्ने। ए केटा हो, समात त्यसलाई। ए नालायक हो, उता होइन यताले यता।
सर, तिनीहरू त हाम्रो मान्छे होइन, हाम्रो मान्छे त यहीँ सही सलामत छन्। तिनीहरू त म्याक्सो र टक्क हुन्।
थुक्क गजडी, अघि नै भन्नु पर्दैन। जा गाडी स्टार्ट गर।
गाडी अलरेडी स्टार्ट छ, कान सुन्दैन सन्का?
के रे?
मेरो मतलब अलरेडी गाडी स्टार्ट छ भनेको।
करोडौँ रुपियाँको ब्ल्याङ्क चेक मेरो हातबाट फुस्क्यो। ए केटा हो, छिटो गर, आइज।
म्याक्सो बाइक लिएर हिँड। टक्क त सम्झ नि यार।
म्याक्सो, ओइ पागल, सुन्नुहोस्, जुनलाई पछाडि राखेर लिएर हिँड्रे।
पागल त मै हो, यस्ता गोबर गरसँग म भागे। उनीहरू आइसके, छिटो बाइक स्टार्ट गर, नत्र हामी मर्नेछौँ।
ए अघि नै भन्नु पर्दैन,
छोड, तैँले चलाउनु पर्दैन, म आफै चलाउँछु। बस।
छिटो बस।
985106666606। अगाडि बढ्छस्?
साला गधाहरू, तिनीहरूको हातमा बन्दुक देखेनस्? के हातको पोजिसन लिइरहेको?
केही त गर्नु पर्ने हामीले पनि।
है नाटक होइन, नाटक होइन नौटङ्कीहरू। त फेरि मेरो आँखामा धुलो हाल्न कोसिस गर्दैछस्।
यत्रो ठुलो मान्छे भएर झुट बोल्छस्? धुलो भएको भए अघि नै हालिदिइहाल्थेँ नि तेरो आँखामा।
चुप साला, अझै बढी बोल्छस्। मेरो स्वास्नी भगाएर तिमीहरू मोज गर्ने।
ओइ, यसलाई सस्नी भन्छस्? कहिले भयो तेरो सस्नी?
ओइ, अगाडि बढ्छस्।
ओइ सन्का, बिना सूचना गोली चलाउँछस्? अहिले तेरो गाडीको साटो हामीलाई लागेको भए।
तेरिका, मेरो करोडौँको ब्ल्याङ्क चेक पानीमा गयो, बर्बाद भो, बर्बाद भो।
हत्तेरीका बोस, किन आत्तिएको? यिनीहरू मर्दैनन् क्या?
साला गजडी, यत्रो गहिरो पानीमा डुबेर पनि कोही बाँच्छ?
यिनीहरू यति सजिलो मर्ने मान्छे नै होइन।
हो त नि, हजुरको केही दशाग्रह बिग्रेछ भने फेरि फर्किनेछन्।
है, यदि यिनीहरू जिउँदो भेटिएन भने साला त मर्छस् त।
साला ट्यापे नि, आत्महत्या गरेर मर्नु मन लागेको भए आफू मात्र डुबेर मरेको भए भइहाल्थ्यो नि। हामीलाई किन लिएर हाम फालेको नि? जसले नि यसको जिद्दी मान्नुपर्ने।
दुई चार दिन के हराएको थिएँ, फेरि एउटा समस्या लिएर आई। हामीलाई सम्म फसाए, अझ कति दुःख पाउनु पर्ने केही थाहा छैन।
मैले कार पठाइ निम्तो गरेको थिएँ र बरु तिमीहरूले मलाई बोकेर हिँडेका हौ। ए मिस्टर, यो नभुलो कि कलेजमा तिमीहरूको 50,000देखि लिएर अन्य कुरा मैले पुरा गर्थेँ।
अनि के ठुलो गुण गरिस् त? त्यसको साटो कलेजको होमवर्क पनि त हामीलाई गराउँथिस्, गाँजा चुरोट लिन पठाउँथिस्। तेरो कारणले कतिचोटि त पुलिसले समातेर लगिसक्यो। त्यसको हिसाब किताब गरौँ, त्यति मात्र कहाँ हो र? यसको बाबुको गाली त कति हो कति।
साँच्ची एउटा कुरा बुझेन नि, यसको हिटलर बाउ र सन्का सनकले बिजनेस पार्टनर होइन, फेरि सन्काले यसलाई श्रीमती भनेर बोलाउँदै थियो कि योसँग दिक्क भएर बेचिदियो आफ्नो पार्टनरलाई।
My dad is dead. सुन्यौ तिमीहरूले? मेरो ड्याडको मृत्यु भइसक्यो।
हामीलाई साँचो कुरा भन, गएको 4 दिनमा के भएको थियो?
हामी तेरा साथी हौँ, यति ठुलो बोझ लुकाएर कसरी बसेकी? भन के भएको थियो?
त्यस दिन
अब तँलाई मारिसकेपछि तेरो बिजनेस पार्टनरको हैसियतले तेरो सारा धन सम्पत्ति मेरो नाममा हुनेछ।
बाबा!
ए, बाँध्दे यसलाई।
छिटो बनाऊ।
तैँले मलाई मारेर पनि कहिले जित हासिल गर्न सक्दैनस्, किनकि 2 दिन अगाडि सारा सम्पत्ति मेरो छोरीको नाममा पास गरिसकेको छु। जसले मेरो छोरी जुनुसँग विवाह गर्छ, यो सारा सम्पत्ति उसैको नाममा हुन्छ।
साला मेरो बिजनेस पार्टनर भएर पनि मसँग यत्रो ठुलो छल। अब एउटै उपाय छ, तेरो सम्पत्ति मेरो नाममा पार्ने, तेरी छोरीसँग बिहे।
हिँड, हुरुक हिँड।
छोड्दे मलाई,
चाँडैले।
छोड्दे मलाई।
जीवनमा दुईचोटि सुहागरात। No reaction.
यसरी मेरो सुखी संसार उजाड भयो। मेरो बाबाले मेरो लागि साँचेको सम्पत्तिले आफ्नै ज्यान गयो।
यति ठुलो घटना घटेर पनि मैले तेरो आँखामा पीडाको अनुभूति देखिनँ किन?
रोएर कर के फाइदा? म रोएर मेरो बाउ फर्केर आउँछ? ओइ टका लाइटर बार।
ए जुनु, तँलाई यो पत्तामा सुर्ती बेरेर खान कसले सिकायो?
एउटा डकुमेन्ट्रीमा देखेको थिएँ। ओ सेट, यो लाइटर पनि बिगेछ यार, केही त गर।
पैसा कहाँ छ? सम्पत्तिको कागज कहाँ छ? छिटो भन्।
हे मेरी फुलन देवी, त्यसको बाउलाई पनि मार्दे। अब मलाई के थाहा, 2 दिन अगाडि नै जुनुको नाममा सबै सम्पत्ति पास गरिसकेको रहेछ।
त्यसलाई बिहे गरेपछि सारा सम्पत्तिको समाधान हुन्छ भनेको होइन? खै त?
परेसनका।
त्यसै मैले सौता हाल्न दिएको होइन, सारा सम्पत्ति हातमा आउँछ भनेर दिएको हो। आज आएर चिच्चिन पापा बनायो। तेरो ज्यान लिन सकिन भने मेरो नाम नि रोहिणी होइन।
Any problem sir?
Problem नै प्रब्लम छ, तैँले सल्भ गर्न सक्छस्? जा बाहिर।
ठुलो स्वर किन? तेरो आवाज बन्द गरिदेऊ।
होइन होइन साधु गजडीजी, तपाईँ चाहिँ बाहिर जानुहोस्। अनि सुन्नुहोस्, बाहिरको केटाहरूलाई यहाँ भित्रको कुरा नभनिदिनु होला प्लिज।
हस्।
सुन शङ्का,
प्लिज, कमसे कम आफ्नो श्रीमानलाई शङ्का भनेर त नबोलाउ न।
चुप लाग। आजको 7 दिनभित्र जुनुलाई खोजेर सारा सम्पत्ति मेरो नाममा पास गरिनस् भने तेरै अगाडि अर्को पोइ ल्याएर यही घरमा राखिदिन्छु, यही घरमा।
खुचिङ।
अनि थाहा हुन्छ जार कस्तो हुन्छ भन्ने।
यो संसारमा नभएको सिस्टम कसले मान्छ?
मैले भनेपछि पुरा नै गर्छु, थाहा छ नि तँलाई।
ए, के हुँदैछ यहाँ? के हुँदैछ? तिमीहरू कतै मेरो कुरा त काटिरहेको छैनौ?
मा कसम काटेको छैन क्या।
अब मेरो जिन्दगी तेरै हातमा छ।
कहिलेदेखि सर? अघिसम्म त तपाईँको जिन्दगी म्याडमको हातमा थियो।
है गजडी साला, कतै रोहिणीले मलाई पिटेको कुरा यिनीहरूलाई त भनेको छैनस्?
छैन हजुर, कहाँ भन्नु र? तपाईँलाई कुचोले हानेको कुरा पनि भन्छु होला र? ए केटाहरू, भनेको छु त।
छैन छैन, कहाँ भन्नु?
ल ठिक छ ठिक छ। हेर साधु, तैँले जसरी भए पनि जुनुलाई पत्ता लगाउनै पर्छ, नत्र म बर्बाद हुन्छु।
आखिर तपाईँलाई पनि जुनु जिउँदैछ भन्ने विश्वास लाग्यो होइन त? मैले त पहिल्यै भनेको थिएँ नि।
तैँले एकदम ठिक भनिस् साधु। मैले धेरै सोचेँ, त्यो शैतान केटी यत्तिकै मर्दैन, केही न केही उपाय लगाएर अवश्य बाँच्छ। ए साधु, त जा, त्यसलाई जसरी भए पनि खोजेर लिएर आइज।
मलाई एउटा हेलिकप्टर र केही केटाहरू चाहियो।
ठिक छ साधु, तेरो सबै डिमान्ड पुरा हुन्छ, तर काम चाहिँ पुरा हुनु पर्यो।
काम त भइहाल्छ नि, त्यति पायो भने त तपाईँको मरेको आमा पनि स्वर्गबाट ल्याइदिन्छु।
साधु!
Sorry sorry. ओइ केटाहरू हिँड।
तेरो फरक च्याततिर त्यो
के त्यो तिग्रा देख्यो? के तैँले अहिलेसम्म कुनै केटीको तिग्रा देखेको छैनस्?
योसँग कुरो गरौँ भन्दा त नगरेकै बेस। जुन कुरोलाई पनि बङ्ग्याएर कुरा गर्छ। भाग उता जा।
ओइ टक्क ला।
ओइ म्याक्सो, हेर त्यसको ताल,
के भयो, किन आत्तिको?
त्यहाँ हेर्नु त्यहाँ।
ए के हेरेको, कहिले देखाएको छैनस्?
जुनु के गरेको, किन कपडा खोलेको, के भन्छ मान्छेले?
मान्छे खोइ कहाँ छ मान्छे? मान्छे भएको त हामीले बाटो भेटिहाल्थ्यौ नि। त्यसै यस जङ्गलमा भौतारी पर्दैन थियो होला। जहाँसम्म तिमीहरूको कुरा छ, तिमीले मलाई हात समेत लाउन सक्दैनौ।
ए ए किन सक्दैनौँ हामीले? हामी मान्छे होइनौँ?
ए त्यसो भए तिमीले मेरो रेप गर्छौ?
छि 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 छि, थुक्क कुकुर्नी।
जुनु कपडा लगा।
भो धेरै नाटक नगर, मलाई सबै थाहा छ केटा मान्छेको जात। नाली जस्तो भए पनि मुख गाड्न पाए पुगिहाल्छ।
यति धेरै हिँडिसक्यो, बाटोको कुनै अत्तो पत्तो भएन। कहाँ छ, कुन दिशामा छ, केही पत्तो भएन।
अब त म एक पाइला पनि हिँड्न सक्दिनँ यार।
म एउटा कुरा भनौँ,
हिँड्ने कुरा छोडेर अरू सबै भन्। सकेसम्म पेटमा दाना हाल्ने काम गरौँ। चुरोट पनि खान पाएको छैन। अब यो जङ्गलमा कसरी बाँच्ने?
तिमीहरू आगो फुक्दै गर, म केही उपाय लगाउँछु।
यहाँ मान्छेलाई पेटमा दाना नभएर मुसा दौडिसक्यो, यो टाप्नेलाई चुरोट चाहिएछ।
अहिले रे धेरै ट्यापिन ट्यापिन नभन्, फेरि त्यो दाँत झारिदिन्छु नि।
लु झार त, लु झार। यी यो दाँत उम्रेको तैँले झार्नको लागि हो?
हो हो, झारिदेऊ झारिदेऊ। म्याक्सो, यो टक्रामा मारेर पोलेर खाइदिन्छु।
बाट
छोड छोड, त्यससँग झगडा नगर, आइज माछा समात्न।
अब यस्तो पानी माछा हुन्छ र?
माछा त छैन, गङ्गडा खोज्दैछु।
गङ्गटा कस्तो हुन्छ त्यो?
10वटा हातखुट्टा भएको ठुलो जनावर जस्तो हुन्छ।
त्यति ठुलो जनावर यत्रो सानो ढुङ्गामा कसरी बस्छ र?
थाहा रहेछ नि कति कराएको, आइज गङ्गडा समात्न।
माछा कति मर्यो, छिटो आइज, यहाँ मलाई भोक लागिसक्यो।
तेरो बाउको नोकर हामी साला कुत्ता, आफै आएर खोजेर खान।
कति कराएको, दिमाग खराब।
साला ट्यापिनी, यो त कामै नलाग्ने मासाला।
अबे गङ्गडो गङ्गडो।
समात्न के हेरी कि
के भयो, औँला छिन कि क्या हो?
अँ छिन्यो, पोलेर खान्छस्?
ध्याट,
लाजुनु।
ले।
ला अच्छा,
ओ my God, यसमा त हड्डीहरू हुँदो रहेछ नि।
मासु मासु खान त भैँसी खानुपर्छ, गङ्गटामा हड्डी नभएर के हुन्छ?
अहिले रे तमे धेर चासो नली भन्दैछु नि।
के गर्छस् त, दाँत झार्छस्?
चुप लाग, कति डिस्कस गरिरह।
Help! Help! Please help me! Help! Help! Help me!
के भयो, रोकेन? म्याडमलाई चिनेन जस्तो छ।
चिनेन र चिनेर लगेको भए सबभन्दा पहिला तल लाताले तल झार्थे साला। हेल्प!
साइलेन्ट।
नि अब पुग्यो नि साले ट्यापिनी, यो दसैँ दशाको पोको रहेछ। अब यत्रो मुनि भिरबाट कसरी ल्याउने? अब यसलाई छोडेर जाऊँ भने पनि कसरी छोडेर जाने? कलेजदेखिको साथी, अब यसलाई बचाउँ भने पनि कसरी बचाउने? क्या फसाद।
त चुप लाग, पक म के उपाय लगाउँछु।
मेरो हात गरिसक्यो, छिटो केही गर्न, म हात छोडिदेऊ।
पख न पख, हामी 2-3 घन्टामा केही उपाय त लगाइहाल्छौँ नि, किन आत्ते कि?
यस्तो सिरियस सिचुएसनमा कमेडी गर्छस्?
ल म यो कमेडी समेडी केही गर्दिनँ। अब हातले जुन, हातले अलि माथि आइज न।
यतिका बेर किन लगाएको? अहिले मेरो हात फुत्केको भए।
हात पनि फुत्किएन, लिन पनि आएँ, अब उक्लिने कोसिस गर।
हातले मुलो
जुनु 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 जुनु
जुनु कहाँ छ? जुनु
जुनु जुनु
जुनु जुनु
जुनु
जुनु कहाँ मरिदियो?
जुनु
जुनु जुनु जुनु
जुनु जुनु टक त जा, म जान्छु। जुनु जुनु
जुनु जुनु जुनु कहाँ छ?
बस्यो हो प्रीत बस्यो हो, तिम्रो ओठको लालीमा प्रीत बस्यो।
बस्यो प्रीत बस्यो, तिम्रो छड्के हेराइमा यो प्रीत बस्यो।
तिम्रो आँखाको नानीमा प्रीत बस्यो,
बस्यो प्रीत बस्यो, तिम्रो जिस्किने बानीमा प्रीत बस्यो।
लाग्छ मन चुमिरहो आधारभरि, लाग्छ मन चुमिरहो आधारभरि, तिमीलाई देखो जहाँ तही नजरभरि।
हो यो तिम्रो चुम्बनले ढुकढुकी बढ्दैछ, डर लाग्छ जाऊ पर।
बस्यो प्रीत बस्यो तिम्रो चढ्दो जवानीमा प्रीत बस्यो,
बस्यो प्रीत बस्यो, तिम्रो मिठो यो बोलीमा प्रीत बस्यो।
बस्यो प्रीत बस्यो तिम्रो ओठको लालीमा प्रीत बस्यो।
बस्यो प्रीत बस्यो, तिम्रो छड्के हेराइमा प्रीत बस्यो।
वाह, मलाई पहिल्यै थाहा थियो आखिरीमा यो ट्याप्नीलाई ल पारेर छाडी छैन।
लभ भनेको पारेर पर्ने चिज हो, अन्डा हो र कुखुराले पार्ने। लभ भनेको त प्राकृतिकको then हो।
लभ भनेको त दुई आत्माको मिलन हो, यो त आफसे आफ हुने गर्छ। त जस्तो मरेको स्यालाई के थाहा?
यो चाहिँ त्यो सनका भिलेनको चाल हो, भागौँ।
समात यिनीहरूलाई, भाग्न नदे, समात यिनीहरूलाई।
देखाएरै छाड्छन् भनेर। ला बर्बादै भयो नि, यस्तो अनकन्डर गुफामा कता हरायो कता हरायो, अब सनकले मार्ने भयो नि।
आगोले पोलेको पनि छैन, यो कस्तो अचम्म हो।
त्यही त, हेर त, मेरो त शरीरभरि आगो बलिरहेछ, अनि हातमा पनि हेर त हेर।
हामी तिनजनाको शरीरमा आगो। I can't believe this.
मेरो त पुरै शरीरमा करेन्ट लागे जस्तो छ, लाग्छ यो शरीर मेरो नै होइन।
अरे अरे अरे, यो के अचम्म भइरहेछ? म उड्दैछु आकाशमा।
म्याक्स म्याक्स हेर्न,
हो त है, कस्तो अचम्म।
हो त हेर्न, कस्तो अचम्म, हेर्न कसरी गर्यो होला यसले, हेर्न हेर्न टक्क यता हेर्न। वाउ
हेर त हेर त।
क्या अचम्म यार।
ओहो, आजकलको जमानामा पनि यस्तो हुँदो रहेछ। मैले त कल्पना पनि गर्न सकेको छैन। यिनीहरूले यस्तो अद्भुत शक्ति कसरी भेटाए? भन्छन् मानिसहरूभन्दा पनि एउटा ठुलो अदृश्य शक्ति हुन्छ अरे, सायद यही होला। गइस गइस सनक,
यस टको।
Wow yes yes. हाँसी मजाक धेरै भयो, जसरी हुन्छ अब हामी यो जङ्गलबाट निस्किनु छ, किनकि मलाई सनकसँग मेरो ड्याडको बदला लिनु छ। त्यसै कारणले होला भगवान्ले मलाई यो पावर दिएको।
ओ my God, यो कस्तो डरलाग्दो आवाज हो।
सुन्नु त सुन्नु त, तिनीहरूको त साह्रै शक्ति आएर आकाशमा उडेर यत्र आगोको गोलाहरू फाल्न थाले। सालेहरूलाई लड्दा लड्दा समातिसकेको, ल्याइसकेको, अब सक्दैन कि क्या हो यिनीहरूको शक्ति आएर। ओहो, आकाशमा भुनुनु भुनुनु उडेर।
ओइ, तँलाई बौला कुकुरले टोक्यो क्या हो? आजकलको जमानामा पनि यस्तो हुन्छ? हातमा आगो बल्यो रे, आकाशमा मान्छे उड्यो रे।
ल हाँस्नुहोस् हाँस्नुहोस्, अब रुने दिन चाँडै आउँदैछ।
यदि यो कुरा झुटो निस्क्यो भने न विलाप गर्नको लागि आँखा रहन्छ न भिख माग्न हात।
म्याडम, तपाईँले त मेरो कुरा बुझ्नुहुन्छ नि। अब प्रलय हुँदैछ, हाम्रो अस्तित्व मेटिँदैछ। मेरो आँखाले प्रत्यक्ष देखेर आएको। यदि मैले झुटो बोलेको भए मेरो शाखा सन्तानै मरोस्।
ठिक छ, मैले तेरो कुरा विश्वास गरेँ। यदि यो कुरा साँचो निस्क्यो भने त्यसको पनि कुनै समाधान होला।
भ धेरै दिमाग नलगा, त्यसमाथि आइमाईको दिमाग हुँदैन, चाहिँदै नचाहिने कुरा गर्छ।
ए सन्का, अब एक शब्द नबोल, बोलिस् भने त मेरो श्रीमान हो भन्ने कुरा बिर्सिन्छु। जब आइमाईको दिमाग चल्छ, पुरुषको अस्तित्व नै भेटिन्छ। प्रणाम गुरुदेव।
भन रोहिणी, कति कामले आयो? तिमी त्यसै आउने मान्छे त होइनौ।
गुरुदेव, म ठुलो समस्यामा फसेको छु, पार गरी पाऊँ।
पख रोहिणी, म तिम्रो समस्या हेरिदिन्छु। कोही असफल।
तर म असफल हुन चाहन्न गुरुदेव।
शैतान! शैतानले अहिले तिम्रो शरीरमा प्रवेश गरिसकेको छ र यसरी नै यो कलियुगमा हरेक मान्छेको शरीरमा शैतानले बास गरेको हुन्छ। अहिले यो धरतीमा भगवान गौतम बुद्धले मानिसको हृदयबाट शैतानी प्रवृत्ति हटाउनको लागि यिनीहरू तीनजनालाई छनौट गरेको छ। तर यो खेल पहिलो भने होइन। हरेक युगमा भगवानहरूले यस धरतीमा जन्म लिएर मान्छेको हृदयबाट शैतानी प्रवृत्तिलाई हटाउने प्रयास नगरेको पनि होइन। यो कुरा तिमीलाई राम्ररी थाहा छ।
उपदेश होइन, कुनै उपाय बताउनुहोस्। म यो समस्याबाट छुटकारा पाउन चाहन्छु।
ठिक छ, यदि तिमी जिद्दी नै गर्छौ भने केही समयको लागि म आफ्नो शक्ति तिमीलाई दिन्छु र त्यहाँ पठाउँछु। उपाय तिमी आफैले खोज्नुपर्छ। र एउटा कुरा, उनीहरूको गलत विचार नै तिम्रो जित हो, उनीहरूको हार।
काका, के भयो? किन रोकेको?
कसैले मलाई बोलाउँदैछ, तैँले आवाज सुनिस्?
दिमाग खराब भयो क्या तेरो? यस्तो सुनसान जङ्गलमा तँलाई कसले बोलाउँछ? आइज।
यो म कहाँ छु? यो जङ्गलमा के अचम्म भइरहेछ यस्तो? मेरो दिमागमा के भइरहेछ यस्तो? हे भगवान, मलाई के यस्तो टेन्सन आइलाग्यो? अरे, यति सुनसान जङ्गलमा यति राम्री सुन्दरी कहाँबाट आई?
ओइ टक, पागल त भइनस्?
पागल त तँ भइरहेछस्। तँ र जुन टाँसेर बस्दा मैले कहिले डिस्टर्ब गरेको छु? सरी यार।
ओइ, त कसलाई सरी भन्दैछस्?
तैँले मलाई पागल बनाउन खोजेको? यति राम्री केटी देखिनस्?
हामी यहाँ बस्नु ठिक छैन, यहाँ केही न केही पक्का भइरहेको छ। जाउँ छिटो जाउँ।
बाई। निकाल भनेको म्याक्सो।
साला अघिदेखि क्याउ क्याउ कराछ कराछ, पक तँलाई। ल
ओइ, तँ मात्रै खान्छस्, हामीलाई दिँदैनस्?
ए पक पक पक।
म्याक्सो, म्याक्सो, के भयो तँलाई? म्याक्सो, म्याक्सो,
के भयो तँलाई? म्याक्सो, म्याक्सो, उठ भनेको के भयो तँलाई?
म्याक्सो, म्याक्सो, म्याक्सो,
ओइ म्याक्सो, के भयो तँलाई?
म्याक्सो।
म्याक्सो,
यो के भयो मलाई अचानक मेरो पेटमा? टक, मेरो पेट हेर्न, मेरो पेट हेर्न, सारा पिठो भएछ।
के भयो तँलाई? के भयो?
मेरो पेटमा के भयो? मेरो पेटमा के भयो? तिमीहरू किन रोइरहेछौ? के भएको छ मेरो पेटमा? मलाई एकचोटि हेर्नु देऊ।
तैँले हेर्न सक्दैनस्।
तँलाई मेरो कब्जामा ल्याउन कसैले रोक्न सक्दैन।
के भयो तँलाई?
ओइ, मैले तँलाई हिजो चेक साट्न दिएको थिएँ, खै त?
चेक त हिजै मैले साधुराम सरलाई दिइसकेँ।
साधुराम?
ओ बेबी, चिन्ता नगर न, मैले रुम बुक गरिसकेको छु। त्यो सन्कासँग त छुटकारा पाउन देऊ, मोज गरौँला मोज। हट न यार,
साधु खै त पैसा किन नदिएको?
तपाईँको एकाउन्टमा फुटेको कौडी छैन। जबसम्म जुनुले साइन गर्दैन नि चेक साटिनेवाला छैन। घरभित्र सुट बुट भएको मान्छे हनुमान कट्टु बानिया लाएर हिँडेछ नि, अब यत्तिकै जिन्दगी जान्छ।
हँ? त्यसो भए म भिखारी भएँ?
भिखारी मात्रै होइन, महाभिखारी। भिख माग्नको लागि कचौरा किन्ने पैसा शुद्ध हुँदैन। अनि तपाईँ के भन्नुहुन्छ थाहा छ? भगवान के नाम पे they they बाबा, भगवान के नाम पे they they बाबा।
के भइरहेछ यहाँ? के नाटक हो?
म्याडम, यतिका दिनसम्म कहाँ हराउनु भएको? तपाईँ हराएपछि त हामी टुरो जस्तै भयौँ नि।
तिमीहरू लोग्ने मान्छेले गर्न नसकेको काम म आइमाईले गरेर देखाएँ। खोपडी हुनुपर्छ, खोपडी।
म्याडम, त्यसो भए उनीहरू मरे त?
छैन, तर एउटा मर्छ। ऊ मरेपछि जुनुको उपाय भनेको सहर हो। सहरमा को छ?
सहरमा म जस्तो शैतान छ।
साधु, बेलुका रमाइलो कार्यक्रमको आयोजना गर। स्पेसल्ली म गुरुदेवलाई देखाउन चाहन्छु। गुरुदेवलाई खबर पठा।
प्रिय प्रिय प्रिय, ए तेरिका, आफ्नो श्रीमानलाई वास्तै छैन। यसले मलाई च्यालेन्ज गरेको छ, मेरै अगाडि अर्को लोग्ने मान्छे ल्याउँछु भनेर। कतै यो साला गजडी त होइन?
छी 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 छी, त्यस्तो पाप पनि सोच्ने? मैले त्यस्तो गर्छु होला जस्तो लाग्छ। बरु त्यस्तो पाप साप छोडिदिनुहोस्, बरु बेलुकालाई कोदोको रक्सी मिलाउन जान्छु।
पाजोको छम छम सुनिँदैन आज, सङ्गीतको सरगम सुनिँदैन आज।
त्यसो भए के सुनिन्छ त?
हो बालै भएन साइला, हो बालै भएन माइला, हो बालै भएन साइला, हो बालै भएन माइला। आज त छानी छानी लोकलको दयो खानी, आज त छानी छानी लोकलको दयो खानी। यही हो मेरो जवानी, गर न मान मानी,
मैले के भुल गरेँ? मैले के यस्तो भुल गरेँ कि आज मेरो जुनु तँलाई थाहा छ जुन दशा मेरो भएको छ यो हाम्रो मिस्टेकले गर्दा भएको। जुन पावर हामीलाई आएको थियो त्यसको मैले गलत गलत युज गरेँ, त्यसको सजाय हो यो। मैले के भुल गरेँ कि आज यस्तो दशा भयो?
म्याक्सो, माइन्डमा धेरै टेन्सन नलिन, भोलि हामी त्यही ठाउँमा जाउँला। अहिले सुत।
अब म सक्दिनँ हिँड्न। मेरो शरीरको मासुको एक एक टुक्रा गरेर झर्दैछ, एक पाइला पनि सक्दैन हिँड्न।
एकैछिन यतै बस्छु, त्यसपछि अगाडि बढौँला।
ल एकैछिन बस।
तिमीहरू मैले भनेको मान्छौ?
के कुरा भन्न?
तिमीहरू मेरो कारणले गर्दा आफ्नो ज्यान किन फाल्छौ? मेरो यस्तो हालत भएको छ, म कुनै पनि हालतमा बाँच्न सक्दिनँ। तिमीहरू जाऊ।
ठिक भनिस् तैँले। बरु यसो गरौँ न, यसलाई छोडेर गयो भने यो जङ्गलको जनावरहरूले जिउँदैमा मासु लुस्छन्। बरु यसलाई मारेर जाउँ, यसलाई पनि सुख हामीलाई पनि सुख। साला कुत्ता।
पागल भइस्।
पागल पागल त म होइन, यो कुत्ता हो, यो कुत्ता। तँलाई गाह्रो भयो होला है, अलि सजिलोसँग लिएर हिँड।
साह्रै पानी प्यास लागेको छ, अलिकति पानी पिउन पाएको भए।
अलि बिस्तारो, अलि बिस्तारो गर,
ल ल, बिस्तारै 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 ओर्ली, बिस्तारै। अलि
राम्रोसँग बस।
साह्रै भोक लागिसक्यो, खाना पाए अगाडि बढ्न सक्थ्यो कि।
ऊ त्यहाँ माथि एउटा घर रहेछ, म केही खानेकुरोको व्यवस्था गरेर आउँछु है। को हुनुहुन्छ घरमा? घरमा कोही हुनुहुन्छ?
त मेरो लुम्बिनी लिन आएकोस्? पाउँदैनस् पक, बरु तँलाई म एक चिज दिन्छु। ल पक।
बाउलाले
ऐया नि यो बच्चाले ला तँलाई ल पक, मेरो लुम्बिनी चोर्न आउनेलाई तँलाई कहाँ छोड्छु र? ए पक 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 पक
मार्यो, बाउला आयो,
तँलाई।
हेर्दा हेर्दा बाउला आयो।
गौतमबुद्ध जन्मेको मेरो देश, सगरमाथा भएको मेरो देश, शान्ति भूमि मेरो देश, गर्वका साथ नेपाली हुँ भनेर भन्न पाउनु पर्ने मेरो देश आज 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 विश्व सामु बदनाम भएको छ। तिमीहरूलाई थाहा छ, जुन गौतमबुद्ध मेरो देशमा जन्मेको हो भनेर हामी गर्व गर्थ्यौँ, त्यो पनि आज खोसिन थालेको छ।
कसले खोज्छ गौतम बुद्धको जन्मस्थललाई? तिमी पागल भएछौ, जे पाए त्यही बोल्छौ।
हो, सही कुरा गर्ने मान्छे जहिले पनि पागलै हुन्छ। यो जङ्गल हो, जङ्गल, घना जङ्गल, लहरै लहरले जेलिएको जङ्गल, त्योभन्दा पनि ठुलो जङ्गल मानिसको मस्तिष्क हो, जहाँ हजारौँ षड्यन्त्रकारीहरू सलबलाइरहेका हुन्छन् र पुरातात्विक सम्पदाहरूको लिलामी भइरहेको छ।
तपाईँको कुरा सुन्दा राम्रो लाग्छ, तर रहस्य त्योभन्दा पनि बढी छ। हामीलाई लुम्बिनी जानु छ, कुन दिशा जाँदा राम्रो हुन्छ भन्न सक्नुहुन्छ?
कुन लुम्बिनी जान्छौ? कहाँको लुम्बिनी जान्छौ? साँच्चीकै गौतमबुद्ध जन्मेको लुम्बिनी जान्छौ कि अरूले नक्कल गरेर बनाएको लुम्बिनी जान्छौ?
अर्को लुम्बिनी?
हो, अर्को लुम्बिनी। छिमेकी राष्ट्रले अर्को लुम्बिनी बनाएर विदेशीहरूलाई रणभुल्ल पारेको छ कि गौतमबुद्ध कहाँ जन्मेका हुन् भनेर उनीहरूलाई सबुतको खाँचो छ। त्यसैले नेपालबाट बुद्धका अवशेषहरू लैजाँदैछन्। यस्तै रह्यो भने हामी नेपालीले बुद्धको जन्मथलो खोज्न विदेश जानुपर्नेछ। यो ठाउँ भनेको बुद्धले तपस्या गरेको ठाउँ हो। यहाँ कैयौँ प्रमाणहरू लुकेर बसेका छन्। त्यसैले म यो ठाउँलाई रक्षा गरेर बसेको छु। 3 दिन अगाडि मात्र लुटेराहरूले एउटा शिलान्यास चोरेर लगे। मेरो यो लाठोले उनीहरूसँग प्रतिकार गर्न सकेन। त्यसैले म अहिले यस्तो अवस्थामा छु।
हामीलाई माफ गर्नुहोस्, हामी नराम्रो नियतले आएका होइनौँ।
जसरी भए पनि हामीलाई लुम्बिनी पुग्नु छ, बाटो देखाइदिनु भए आभारी हुने थियो।
यो बाटो नछोडिकन जानुहोस्। बाटोमा अल्मलिनु भयो भने केही सङ्केत भेट्नुहुन्छ। एउटा कुरा सुन, ती सहरका षड्यन्त्रकारीहरूलाई रोक्ने कोसिस गर्नु।
हत्तेरिका, ओ बोस, उठ्नुहोस् न। के भुइँमा सुतेर बिजोग देखाउनु भएको? उठ्नुहोस् न भनेको।
म उठ्दिनँ।
बच्चाले जस्तो के चिठी गरिरहनु भएको, उठ्नुहोस् भने।
ओइ नौटङ्की, उठ, भुइँमा सुतेर के बिजोग देखाएको?
प्र्याक्टिस गर्दैछु क्या।
चुप लाग, एक शब्द नबोल।
तिमीले बोलेको सबै राम्रो हुन्छ भनेको होइन? के भो जुनुको काम के भो? यी भिखारी भइसक्यो, भिखारी। जुनुको कहीँ अत्तो पत्तो छैन। जुनुको साइन बिना ब्याङ्कले एक पैसा दिँदैन। पोथी बासेर उज्यालो हुने भएको भए अरू के चाहिन्थ्यो?
साला कुत्ता, नराम्रो भन्दा केही बोल्न जान्दैन। ओहो, मैले त भुसुक्क बिर्सेको, आज एउटा पार्टी आउँदैछ। ओइ सन्का, आफ्नो होलिया ठिक गर। Please sit down. Sorry gentleman, उसको दिमागी हालत ठिक छैन।
ए साधु, यो दिमागको हालत ठिक छैन भनेको के हो?
दिमागको हालत ठिक छैन भनेको तपाईँ पागल भनेको।
म पागल?
साधु, मान्छेको अगाडि यसलाई चुप लाएर बस भन्, नत्र यो बन्दुकको 6वटा गोली यसको शरीरभित्र घुसाइदिन्छु।
चुप चुप, मार्छ फेरि म्याडमले मार्छ।
अँ भन्नुहोस्, के को लागि भेट्न खोज्नु भएको?
म्याडम, हामीले सुनेको तपाईँसँग लिच्छवीकालीन 2000 वर्ष पुरानो बुद्धको मूर्ति छ अरे। त्यो मूर्ति हामी किन्न चाहन्छौँ।
तपाईँलाई थाहा छ त्यो मूर्तिको मोल कति छ?
50 लाख।
हामी तपाईँलाई 5 करोड रुपियाँ दिन्छौँ।
5 करोड?
हामी माल दिन तयार छौँ, बरु त्यो पैसा मेरो एकाउन्टमा ट्रान्सफर गरिदिनुहोस्। यो मूर्ति यहाँ आएको 3 दिन मात्रै भयो। यो मूर्तिको खोजीमा सरकारले आफ्नो पुरा फोर्स लगाएको छ। लैजाँदाखेरि सावधानी अपनाउनु पर्छ।
आजको 3 दिनपछि हामी माल लिन आउँछौँ। अहिले हामीले बुझ्यौँ, सबै पैसा तपाईँको एकाउन्टमा हालिदिन्छौँ। अहिलेलाई हामी जान्छौँ, हाम्रो भेट 3 दिनपछि। 3 दिनमा यहाँ धेरै कुरा परिवर्तन हुनेवाला छ, त्यसैले जे गर्नु छ आजै गर।
प्रणाम गुरुदेव, मैले तपाईँले भन्न खोजेको आशय बुझिनँ नि।
तिम्रो जीवनमा शनिले प्रवेश गर्दैछ, जो कसैले पनि टार्नेवाला छैन।
गुरुदेव, मेरो ग्रहदशा त ठिक छ नि?
चुप! गुरुदेव, यो रोहिणी त्यसै हार मान्नेवाला आइमाई होइन। मेरो जीवनमा शनिले प्रवेश गर्नुभन्दा पहिला म आफ्नो भाग्य नै परिवर्तन गरिदिन्छु।
सिरियसली रोहिणी, अबको 3 दिन तिम्रो लागि अप्रिय।
शनि भनेको मेरो हजुरबुवाको नाम हो। जानुस्, आज राति 12 बजे तपाईँको माल पाउनुहुनेछ।
के भयो गुरु? केही त अवश्य भएको छ, भन्नुहोस् न।
शान्ति दूतको सन्देश कयौं वर्षपछि फेरि यो धरतीमा पत्याउनै नसकिने।
को हो तपाईँ? अचानक यस जङ्गलमा कसरी आइपुग्नुभयो?
आत्तिनु पर्दैन, म को हुँ पछि भनौँला। बिरामीलाई कस्तो छ अहिले? आफ्नो गल्ती स्वीकार्नुपर्छ। आफ्नो पावरको गलत प्रयोग गर्यो तिमीले। भगवान गौतम बुद्धले तिमीहरूलाई शान्ति दूतको रूपमा छनौट गर्नुभएको थियो। पावरको गलत प्रयोग आफ्नै शरीरको हानि भन्ने कुरा पनि सम्झाउनु भएको थियो। तिमीहरूले यो कुरा भुल्यौ, तर तिमीहरूको दुश्मनलाई यो कुरा पक्कै थाहा थियो। उसले रूप फेरेर तिमीहरूलाई फसायो, तिमीहरू फस्यौ। जो कोही पनि हुन सक्छ, तर तिमीहरूले बदलाको लागि मात्र आफ्नो पावर प्रयोग गर्न पाउँदैनौ। कसैले गलत काम गर्यो भने मात्र र तिमीहरूलाई कसैले आक्रमण गर्यो भने मात्रै पावरको प्रयोग हुनेछ।
पावरको प्रयोग गर्न बाँच्नु पनि पर्यो नि, कुनै उपाय त होला नि उसलाई बचाउनलाई।
यहाँबाट कयौँ कोस पर भगवान गौतम बुद्धको जन्मथलो छ।
ओ my God, कितने सालों के बाद ये नज़ारा देखने को मिला।
एकछिन पख, आकाशमा हेर, विनाश हो यो, प्रलय हुँदैछ। सबैजना आफ्नो ज्यान जोगाएर भाग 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 भाग।
भाग भाग।
म यो करोडौँको सम्पत्ति छोडेर जान सक्दिनँ, म जाँदिनँ।
मेरै आँखा अगाडि सनक जलेर खरानी भो। आखिर के थियो त्यो? सपना हो कि विपना? मेरो दुश्मन अर्को को जन्मियो?
आँखाले देखेपछि विश्वास गर्नै पर्छ, यो सत्य हो। तिम्रो दुश्मन सहर प्रवेश गरिसकेका छन्।
को हो? जुनु?
हो जुनु, त्यो पनि एक्लै होइन, बुद्ध यन्त्रको साथमा एउटा यस्तो शक्ति जो मनुष्यले बिरलै मात्रै पाउन सक्छ। त्यो शक्ति एकजनासँग मात्र होइन, तीन तीनजनासँग छ।
हेलो, what? कसरी? गुरुदेव, साँच्चै मेरो बर्बादीको सुरुवात भयो। यिनीहरूलाई रोक्ने कुनै उपाय छैन?
छ।
तर कठिन छ, यसमा तिम्रो ज्यान पनि जान सक्छ।
मान्छेले मर्नुभन्दा अगाडि बाँच्नको लागि हर सम्भव उपाय गर्छ। म पनि त्यही हालतमा छु।
यदि यसमा तिमी सफल भयो भने यो विश्व तिम्रो मुठीमा हुनेछ।
मैले गर्नुपर्ने?
तिनैजनालाई बिना हानि नोक्सानी बन्धक बनाएर मका लिएर आउने।
तपाईँ पागल त हुनुभएको छैन? मलाई आगोमा हाम फाल्नु भन्दै हुनुहुन्छ।
तिमीभित्र भयले बास गरेको छ। भय र चिन्ताले मान्छेलाई चिता बनाउन सक्छ। त्योभन्दा मसँग अरू कुनै उपाय छैन। तर एउटा कुरा, जबसम्म तिम्रो काम पुरा हुँदैन तिमी यो घरमा नबस्नु।
यो पैसा खेलमा मान्छे त मान्छे, भगवान पनि बेचेका छन्। त्यसैले भोलि हाम्रो काममा गलत काम गर्न चाहे रोहिणी होस्, चाहे देशका नेता या मामुली गुन्डाहरू, तिनीहरूलाई आफ्नो रेन्जमा राखेर काम गर्न सिकाउनुपर्छ हामीले।
वाह, तेरो कुरो सुन्दा यस्तो लाग्छ आज म कुनै महात्माको प्रवचन सुन्दैछु। क्या थियो यार त्यो लाइफ। कलेजबाट आयो, पसलवालालाई ठगेर उधारो खायो, केटाहरूको पकेट मनी खोस्यो, केटीहरूलाई जिस्कायो, त्यति मात्रै हो र। जुनुको ड्याडीको अगाडि प्रिन्सिपल बनेर देखाउनु, त्यतिखेर कुनै जिम्मेवार थिएन, देशप्रतिको कुनै दायित्व थिएन। तर आज यस्तो लागिरहेको छ, यो देशप्रति हामीले गर्नुपर्ने दायित्व धेरै रहेछ, धेरै।
कान पवित्र भयो तिमीहरूको कुरा सुनेर। माने तिमीहरूको कुरा सबै राइट हो, तर मलाई घरमा एकचोटि जानु छ, जहाँ मेरो बाबाको यादहरू गाँसेका छन्। जुन बाबालाई मैले जिउँदो हुन्जेल बुझ्न सकिनँ, कमसेकम यति त गर्न सक्छु।
जहाँ तेरो ड्याडी बस्थे त्यहाँ आज रोहिणी बस्छे। जा, तँलाई आज मेरो सताउँछ भनेर फुलमाल लिएर अवश्य बसेकी होली।
टक जुनुको यति इच्छा पनि हामीले पुरा गर्न सक्दैनौँ।
ठिक छ, भोलि बिहान 7 बजे।
मेरो मति भ्रष्ट भएको थियो। तपाईँको अर्तीलाई मैले विष मात्रै ठाने। तपाईँको कुरा सुनेर मैले तपाईँको बाटो हिँडेको भए मैले तपाईँलाई गुमाउनु पर्ने थिएन। मलाई माफ गरिदिनुहोस् ड्याड।
जुनु, कोही हाम्रो निगरानी गर्दैछ।
मेरो काम पुरा भयो। मेरो दुश्मन तपाईको सामने छ। अब बाँकी काम तपाईको।
अरू दुईजना कहाँ छन्?
यो आएपछि तिनीहरू पनि अवश्य आउँछन्। पहिले तपाईले यसलाई के गर्नुपर्ने हो गर्नुस्।
ल राख। अर्थात् जो कोहीले कल्पना पनि गर्न सक्दैन।
प्रशंसा मात्र होइन गुरुदेव, मलाई यिनीहरूलाई रोक्ने उपाय चाहियो। होइन भने म यसको रामलीला यही समाप्त पारिदिन्छु।
पख, यस्तो गल्ती नगर। फलामले फलामलाई नै काट्छ भने झैँ अब हामीले यन्त्रको विरुद्धमा यन्त्रलाई नै लडाउनु पर्दछ।
मतलब?
मतलब केही समयको लागि जस्मिनमा भएको यन्त्र म तिम्रो शरीरमा प्रवेश गराउन चाहन्छु, तर त्यो यन्त्रलाई कन्ट्रोल गर्न सक्ने तिमीसँग एक्स्ट्रा पावर हुनुपर्छ। त्यो म दिन्छु। के तिमी तयार छौ?
म तयार छु। तेरो जुनो जिउँदो लास हो, जिउँदो लास। अब मसँग टक्कर गर।
आइया बाबा, आइया मारे यसले। लखा आइया।
जुनु, जुनु,
गर्यौ रोहिणी, गल्ती। यदि यो जुनीलाई के भएको भए यो पृथ्वी ध्वस्त हुन्थ्यो, ध्वस्त। मान्छेले जे काम पनि आफ्नो रेन्जमा बसेर गर्नु पर्थ्यो, तिम्रो त रेन्ज नै पार गरिदियो। तिम्रो मृत्यु पनि निश्चित छ, निश्चित छ।
यो युद्धसम्म म तिमीहरूको साथ रहे, आवश्यक परे म फेरि फेरि आउनेछु।
बस्यो हो प्रीत बस्यो हो, तिम्रो ओठको लालीमा प्रीत बस्यो।
बस्यो प्रीत बस्यो, तिम्रो छड्के हेराइमा यो प्रीत बस्यो।
Thank you for watching.